दर्शकबिनहरू, यसरी 30 लाख लिटरको खानेपानी ट्याङ्की मजबुत तरिकाले निर्माण कार्य सम्पन्न भइसकेको हामीलाई जानकारी पनि गराउँदै गराइ पनि सक्नुभएको छ दर्शकबिनहरू। र यो सर्दो खोलाको जुन एउटा कचर छ, यहाँ तटबन्धन राम्रो भएन भने यसले चाहिँ आदरणीय दर्शकबिनहरू, म धरान 13 र 20 नम्बरको बोर्डरमा बन्दै गरेको यो 30 लाख लिटरको खानेपानी ट्याङ्कीमा आज म उपस्थित भएको छु। हामी हेर्दैछौँ यो ट्याङ्कीको 30 लाख लिटर ट्याङ्की बनिराख्दाखेरि धरान उपमाहनगरपालिकाले कतिको सुविधा पाउँछ र धरान उपमाहनगरपालिकाभित्र रहेका आम नागरिकहरूले कतिको चाहिँ मन जित्न सफल हुन्छ र मेयर हर्का साम्पाङज्यूले जुन एउटा परिकल्पना गर्नुभएको छ त्यो परिकल्पनाभित्र कतिको चाहिँ अब धरान उपमाहनगरपालिकाभित्र रहेर यो 30 लाख लिटरले पनि धरान उपमाहनगरपालिकाभित्र ठुलै एउटा हलचल मचाउँछ भन्ने हामीलाई लागेको छ दर्शकबिनहरू। यो पारी देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो 13 नम्बर पनि यो यता बनेको चाहिँ 20 नम्बरको भूभाग पर्दछ दर्शकबिनहरू। अहिले ट्याङ्की लगभग लगभग सकेर घेराबाराको कामहरू भइरहेको छ दर्शकबिनहरू। तर देख्न सक्नुहुन्छ दर्शकबिन, छेका घेराबारा राम्रो भएन भने, तटबन्धन राम्रो भएन भने यो भेलबाडीले बगाउनु पनि सक्नेछ दर्शकबिनहरू। दर्शकबिन, यसरी धरान उपमाहनगरपालिकाको विकासमा विकासमुखी कामहरू चाहिँ पक्कै पनि भएको छ भन्ने हामीलाई लाग्छ दर्शकबिनहरू। हामी यहाँ साथीसँग पनि हामी कुराकानी गर्नेछौँ। यहाँ कुरा हुँदैछ, हाम्रो प्रज्वल भाइले सोध्दै हुनुहुन्छ, उहाँहरू काम गर्दै हुनुहुन्छ दर्शकबिनहरू। र
बाहिर हामी घेराबेरा गर्दैछौँ।
यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
लगाउनु त अब अन्तिमै हो काम।
अब यो अन्तिम चरणमा छ है।
हजुर हजुर,
यो यसलाई चाहिँ केले घेराबारा गर्ने छ, तार हो कि जाली?
तारबाटै छ, तार, काँडे तार।
काँडे तार।
हजुर,
काँडे तारले लगभग कतिको हाइटको यो पोस्टको हाइट हो टप यो?
यो 2 फुट गाडी छ, 5 फुट माथि, 7 फुट।
ओहो,
यसको कुनको
यो पोस्टको
पोस्टको 2 फुट गाडी छ, 5 फुट माथि छ, 7 फुट हो।
भनेपछि यो मजबुत छ, दह्रो छ। हस्, धन्यवाद दाजु।
दर्शकबिनहरू, सूचना पार्टी देखिहाल्नुभयो, मैले देखाइरहेको छु। धरान खानेपानी व्यवस्था बोर्डबाट बनेको 30 लाख लिटर खानेपानीको जुन हामीले ट्याङ्की रिपोर्टिङ गर्नु आइरहेको छौँ। धरान उपमाहनगरपालिकालाई स्वच्छ हराभरा पानी खुवाउनुको निमित्त यो सर्दो खोलाको 20 नम्बरमा पर्दो रहेछ। दर्शकबिनहरू, कार्यकारी आयोजनाको नामहरू यहाँ प्रष्ट हामीले देखाएका छौँ। यसमा लागतहरू पनि सबै तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। यसको लागत रहेको छ 5,75,40,916 रुपियाँ 37 पैसा भने दर्शकबिनहरू,
यदि मैले अघि पनि भने, यदि यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ, यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला, नबिर्सनुहोला। तपाईँको एक सेयरले तपाईँले मात्रै जानकारी पाउनुहुन्छ, तर तपाईँको एक सेयरले अरू धेरैले पनि
कन्स्ट्रक्सन निर्माणको निर्माण व्यावसायिक छ दिपा दिल कन्स्ट्रक्सन प्रणाली, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धरान उपमाहनगरपालिकाभित्रमा तपाईँहरूले गरेको काम सदैव कायम रहोस् र धरान उपमाहनगरपालिकाले यहाँ हजुरहरूको सम्मान स्वरूप तपाईँहरूलाई बिदाई गर्नु पाओस् भन्ने हाम्रो सुझाव पनि र साथै काम पनि अन्तिम चरणमा पुगेको हामीले देख्न सकिन्छ दर्शकबिनहरू।
एउटा जानकारी पाउने अवसर पाउँछ भन्दै म यो भिडियो मार्फत भन्न चाहन्छु। जय नेपाल, जय
खानेपानी बोर्डको आयोजनामा बन्दै गरेका यो खानेपानी ट्याङ्कीले धेरै नागरिकहरूको प्यास मेटाउनेछ भन्दै हामी फेरि पनि दर्शकबिनहरूसँग हामीले जुन कुराहरू राख्दै आएका छौँ, हामी तपाईँहरूलाई अन्तिम समयमा यो भिडियो हेर्नुहोस्, हामी तपाईँहरूलाई अन्तिम बिन्दुमा पुर्याउनेछौँ दर्शकबिनहरू। र धरान खानेपानी बोर्डका आयोजनामा रहेका यो 30 लाख लिटर खानेपानी ट्याङ्कीले धरान जति धरान 20वटा वार्डमा नभए पनि जति वार्डमा भेट्छन् त्यसका प्यास मेट्नेछ भन्ने हामीले वचनबद्धता गरेका छौँ र यसका निर्माण अन्तिम चरणमा भएको पनि जानकारी गराउँदै हामी तपाईँहरूसँग फेरि अर्को क्लिपमा जोड्नेछौँ। धन्यवाद। दर्शकबिनहरू, यसरी 30 लाख लिटरको खानेपानी ट्याङ्की मजबुत तरिकाले निर्माण कार्य सम्पन्न भइसकेको हामीलाई जानकारी पनि गराउँदै गराइ पनि सक्नुभएको छ दर्शकबिनहरू। र यो सर्दो खोलाको जुन एउटा कचर छ, यहाँ तटबन्धन राम्रो भएन भने यसले चाहिँ ठुलै दुर्भाग्य निम्ताउन सक्छ भन्ने हामीलाई लागेको छ दर्शकबिनहरू। र यसरी 30 लाख लिटरको खानेपानी ट्याङ्की धरान उपमाहनगरपालिकाले निर्माण गरिराख्दाखेरि र यो धरानको नागरिकहरूलाई धेरै सुविधा हुन्छ भन्ने हामीलाई लाग्छ।
कहाँबाट झरेको यहाँ?
र यसको जुन यो त धेरै ऊ हो नि त सर, कहाँ त्यो सम्भावनै नभएको कुराहरू, यो यस्तो ठुलो 30 लाख भनेको त नि तपाईँको झन् एउटा परिकल्पना।
आमा दर्शकबिन, यो चाहिँ एकदमै बृहत रूपमा फैलिएका छन् यहाँ यो 30 लाख लिटरको ट्याङ्कीको अवस्थामा।
यो दर्शकबिनहरू, यो ट्याङ्कीमाथि फेरि पनि अरू पनि जोड्न सक्ने भन्ने हामीलाई लागेको छ दर्शकबिनहरू।
भित्रबाट साथीहरूले वर्क गरिरहेका छन्। इको आउँछ होला तल सायदै, तर पनि म तपाईँहरूलाई तलतिर
यो यस्तो दर्शकबिनहरू, यो यस्तो खालको जुन एउटा खानेपानी ट्याङ्की बनिएको छ दर्शकबिनहरू, यसले धरानमा खानेपानीको सुशासन पक्कै पनि कायम गर्छ भन्ने हामीलाई लागेको छ दर्शकबिनहरू।
अन्तिम चरणमा यहाँनिर।
यहाँ हामी देख्न सक्छौँ यो 20 नम्बरको जङ्गल पनि, यो चाहिँ तपाईँको सर्दु खोला मान्नुहोस्, यो सर्दु खोलाको कछाड, तर भेलवाडी आउँदाखेरि लगभग यो खर्दु हुनसक्छ, सर्दु खर्दु यहाँलाई यसरी नै भनिन्छ भने दर्शकबिनहरू, यसले भोलि राम्रो नतिजा प्रकाशित गर्नुपर्छ धरान उपमाहनगरपालिका।
हेलो,
र दर्शकबिनहरू, यसरी
आमा मुटु चिवा हुने रहेछ नि त यार।
के हुने रहेछ र दर्शकबिनहरू, यसको भित्र चाहिँ म गइनँ, साथी जानुभएको छ। यसले पक्कै पनि इको साउन्ड बनाउनेछ दर्शकबिनहरू।
तेरीमा।
यो त यत्रो ठुलो खानेपानी ट्याङ्की देख्न सक्नुहुन्छ दर्शकबिनहरू, 30 लाख लिटर भनेको not a joke, सानो कुरो होइन, यो एकदम ठुलो कुरो दर्शकबिनहरू, गाह्रो छ। र कतिपय कुराहरू चाहिँ दर्शकबिनहरू यसरी हेर्न सकिन्छ। हाम्रो मित्रहरूले काम गरिराख्नु भएको छ। यो तटबन्धन अलिकति बेसरी राम्रो गरेन भने बाढी पहिरोले चाहिँ तपाईँको यसलाई धेरै क्षति गराउने एउटा ठुलै परिकल्पना हामी गर्न सक्छौँ दर्शकबिनहरू। र सम्बन्धित निकाय नगरपालिका र यसका विशेषता रहेका सम्बन्धित निकायहरूले यसलाई ठुलै तटबन्धन गरिदिए चाहिँ धेरै राम्रो हुन्थ्यो र धरान उपमाहनगरपालिकाले स्वच्छ राम्रो हराभरा पानी खानु पाउँथ्यो भन्ने हाम्रो एउटा सोचहरू पनि छ दर्शकबिनहरू। र जति पनि भएका यो राम्रो पानीहरूलाई यसमा जम्मा गरेर धरान उपमाहनगरपालिकालाई चाहिँ पानी उपभोग गर्ने वातावरण क्रिएट हुन्छ भन्ने हामीलाई लाग्दछ दर्शकबिनहरू। अहिले पनि यो खोलामा यत्रो पानी बगिराखेको छ, यो राम्रो पानी हो र यसको मुहानदेखि ल्याउँदाखेरि यसले धेरै नै ठुलो आकाङ्क्षा बोक्न सक्छ भन्ने हाम्रो सोचहरू हो। र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ 30 लाख लिटरको खानेपानी धरान उपमाहनगरपालिका को प्राङ्गणभित्र रहेर अहिले यत्रो ठुलो काम भइरहेको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। यो सबै खानेपानीको पाइप, यो पारीदेखिको यो ठुल्ठुला पाइपहरू सबै खानेपानीको पाइप हो। तपाईँहरूले पारी देख्दै हुनुहुन्छ यो भने यो पारीको पाइप पनि सबै खानेपानीकै रहेर अहिले यो 30 लाख लिटर आउटिङ पाइप आउने भन्ने हामीले बुझेका छौँ दर्शकबिनहरू। यसरी खानेपानी पाइप बिछाइराख्दाखेरि यो 30 लाख लिटरले चाहिँ के के गर्छ त भन्दाखेरि धरान उपमाहनगरपालिकालाई राम्रो पानी, स्वच्छ हराभरा पानी वितरण गर्ने योजना बनाएर गरेको हामी देख्न सक्छौँ दर्शकबिनहरू। र जसले जेसुकै भने पनि, जसले जहाँ जे गरे पनि धरान उपमाहनगरपालिका अहिले धेरै खानेपानीको बारेमा स्ट्रङ भइसकेको हामीले देख्न सक्छौँ। र यो जुन खानेपानीको भवनहरू छ, यो भवन र यहाँ चौकीदार बस्ने, यो लगभग मलाई लाग्छ यहाँ पुरै सेक्युरिटी पनि हुन्छ र यसको अफिस हुनसक्छ यसको। र दर्शकबिनहरू, यो खानेपानीको मुहान यो भित्र खोला खोल्सीबाट यहाँ ल्याउने बुझ्नुमा आएको छ। त्यसै पनि मेयर साहबले खोला खोल्सीको जहाँको कुना कन्दराका पानीलाई कहीँको पनि छोड्नु भएको छैन, तर यो धेरै हेभी बनाएको देखिन्छ दर्शकबिनहरू। र यसरी काम गर्दाखेरि यस्तो मेयरको जुन एउटा भावना छ र कुनै पनि दाता सङ्घ संस्थाले गरेका जुन प्रगतिका कामहरू छ यसलाई हामी सम्मान गर्नुपर्छ र जहिलेसम्म हामीले सम्मान गर्ने सिक्छौँ र तब मात्रै तपाईँ हामी मान्छे हुन्छौँ हामीले भन्ने मलाई लाग्छ दर्शकबिनहरू। कतिपय कुराहरूको हामीले नमान्दा नमान्दै पनि चासो लिनुपर्ने कुराहरू हुन्छ, तर यो चाहिँ सामाजिक काम भएको हुनाले हामी धेरै नै यसको अग्रपन्थीमा रहनुपर्छ भन्ने पनि हामीलाई लाग्दछ। यो माथि देखिनुभएको सागरी गढी यहाँदेखि धेरै माथि पर्छ जुन देख्दै हुनुहुन्छ।
यो माथि देख्दै हुनुहुन्छ यो 20 नम्बरको भेग, यो 20 नम्बरको जङ्गल र यतापट्टि देख्दै हुनुहुन्छ धरान 13 लाइनको यो जङ्गलहरू यो माथिसम्म देख्न सक्नुहुन्छ दर्शकबिनहरू। हामी यो धरान 13 आसपासमा रहेर यो जुन वन जङ्गलहरू छ दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। यस्तो राम्रो वातावरण छ, खुल्ला वातावरण, सफा हराभरा, तपाईँको कुनै मैला थैला नभएर यति सफा यो खोलामा, सदु खोलामा। र तर यसलाई मैले अघि पनि भने यसको तटबन्धन चाहिँ एकदम आवश्यकता देखिन्छ। यत्रो ठुलो 30,000 लिटरको चाहिँ नि खानेपानी ट्याङ्की बनिराख्दाखेरि यसको तटबन्धन चाहिँ जिरोभन्दा पनि केही फरक पर्दैन। खालि त्यो एउटा सानो वाल उठाइएको छ र त्यसको चेम्बरमा जाली लगाइएको छ। दर्शकबिनहरू, त्यतिले चाहिँ यसलाई पुग्छ जस्तो मलाई लागेन। र सम्बन्धित निकाय मेयर साहब लगाए उहाँका सचिवालयसम्म यो भिडियो पुग्छन् भने उहाँहरूको पनि ध्यान आकर्षण होस् र सकेसम्म यसलाई अति यसलाई मजबुत, यसलाई सानोतिनो बाढीले पनि यो वालहरू नभड्काउने गरी यसलाई चाहिँ एकदम ठुलो तटबन्धन गर्नुपर्छ जस्तो मलाई लाग्छ। किन मैले यस्तो भन्दैछु भन्नुहुन्छ भने 30,000 लिटरका चाहिँ 30 लाख तपाईँको चाहिँ नि लिटरका खानेपानी ट्याङ्की बनिराख्दाखेरि यसलाई क्षति पुऱ्यायो भने धेरै धरान नगरका मानिसहरू काकाकुल हुनेछ। केही समयलाई होला बाँडफाँड गरेर आउला, तर त्यो भनेको बेलामा चाहिँ नहुनु सक्ने आवश्यकता हामीले देखेको हुँदाखेरि यसलाई हामीले पहिले नै नियन्त्रण गर्नुपर्छ जस्तो मलाई लाग्छ दर्शकबिनहरू। र मैले यसो भनिराख्दाखेरि सम्बन्धित निकायहरूले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि यसलाई हातेमालो गरेर हामीले नै गर्नुपर्छ र तपाईँ हाम्रो हातेमालो जति सके छिटो यो खोलाको तटबन्धनमा जाओस् भन्ने नै मेरो सोच हो। र दर्शकबिनहरू, 30 लाख लिटरको जुन खानेपानी ट्याङ्की बनिराख्दाखेरि यसले उपभोक्तालाई चाहिँ कतिको मध्यनजर गर्छ र यसको सोच र यसको जुन व्यस्तपनहरू छ भोलि आउने कुराहरू चाहिँ भोलि नै गर्नेछ दर्शकबिनहरू। र आउने दिनहरूमा पनि यो खानेपानी ट्याङ्कीले धेरै नागरिकहरूको चाहिँ प्यास मेटाउनेछ र मेटाउनु पनि पर्छ भन्न चाहन्छु म दर्शकबिनहरू। आदरणीय दर्शकबिनहरू, हामीले विभिन्न कालखण्डसँग जोडेर हेर्दाखेरि धरानमा साँच्चीकै काकाकुल नै थियो, तर आज मेयर हर्क साम्पाङ आइकन चाहिँ त्यसलाई धेरै नै निर्माणकरण भएको हामी देख्न सक्छौँ। खोला खोल्सीका पानीहरू, यो पाइपहरू कुनै पनि थिएन, यो पाइपहरू सबै चाहिँ मेयर साम्पाङज्यूले बिछाउनु भएर चाहिँ अहिलेसम्म हेर्नुहोस् धरानमा त्यति साह्रै पानीको हाहाकार चाहिँ छैन। होला भलाइ सबै कुरो हुनु नसक्ला, तर उहाँले सोचेका कुराहरू उहाँको मुद्दा अनुसार म सबैभन्दा अगाडि धराने नागरिकलाई म पानी खुवाउँछु भनेर भन्नुभएको थियो। वचन पक्का गर्दै हुनुहुन्छ। कोकादेखि पानी ल्याउनु भयो र खोला खोल्सीको पानीहरू सबै उहाँले चाहिँ अहिले रिसोल्भ गर्नुभएको छ, एक ठाउँमा आउनु भएको छ। र धरान नगरपालिकालाई अहिले त्यस्तो पहिलेको जस्तो हाहाकार चाहिँ पक्कै पनि छैन दर्शकबिनहरू। र आउने दिनहरूमा पनि उहाँले त्यो वातावरण पक्कै पनि रोक्नेछ भन्ने कुरा हामीलाई लाग्छ दर्शकबिनहरू। यहाँ देख्न सक्छौँ हामी यो 30 लाख लिटरको खानेपानीको जुन एउटा आउँदै गरेका दिनलाई चुनौतीपूर्ण अब यसले काम गरिरहेको छ दर्शकबिनहरू। र यो चुनौतीपूर्ण कामहरू चाहिँ अब दर्शकबिनहरू हाम्रो धरान उपमाहनगरपालिकाले नागरिकसँग जोड्नेछ र नागरिकले जोडेपछि तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ कि 30 लाख लिटरले अब के कति योजनाबद्ध काम गर्छ र हामी त्यसलाई देख्न सक्छौँ। र त्यसको उपर हुने कुराहरू हामी यहाँ अब एकैछिन हामी यहाँ हाम्रा सहकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुरा गर्छौँ दर्शकबिनहरू। र यसरी काम गरिराख्दाखेरि दर्शकबिनहरू सबैको मनुमतमा बस्नु त सफल भइ नै सक्नु भएको छ, तर पनि अझै उहाँले राम्रो काम गरेर राम्रो कार्यको चाहिँ उहाँले पक्कै पनि दिशानिर्देशन गर्नुपर्छ भन्ने हाम्रो सोच। र आदरणीय दर्शकबिनहरू, यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूको प्रतिक्रिया र लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला दर्शकबिनहरू। यसो भन्दै संसारभरि छरेर रहनुभएका नेपाली नागरिकसँग मैले तपाईँहरूसँग यो जुन एउटा क्लिपमा भेट्ने मौका पाउँदाखेरि धेरै धेरै धन्यवाद पनि भन्दै आजको कार्यक्रमदेखि मैले बिदा माग्नुपर्ने हुन्छ। बिदा माग्नुभन्दा अगाडि तपाईँहरूको लाइक सेयर कमेन्ट र सब्सक्राइबको आशा गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। म यो च्यानललाई तपाईँहरूले हेर्नु नबिर्सनुहोला। धन्यवाद।